प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले चैत्र 23 देखि 25 सम्म भ्रमणको निम्तो दिइसकेको छ। ओलीकै ग्रान्ड डिजाइनमा भारतले यो निम्तो मिति प्रस्ताव गरेको हो। ओली पनि दिल्ली भ्रमणका लागि आतुर देखिएका छन्, तर ओलीको भारत भ्रमणलाई लिएर चीनको टाउको दुख्न सुरु भएको छ। चीनले एमाले र माओवादी केन्द्रलाई एक ठाउँमा ल्याएर झन्डै दुई तिहाई बहुमतको नजिक पुर्याइदिएको थियो। त्यसैले पनि चीन ओलीको पहिला बेजिङमा यात्रा गराउन चाहन्थ्यो। ओलीले धोका दिँदै भारततिर झुकाव राख्दै भ्रमणको तिथि मिति टुङ्गो लगाएपछि बेजिङ क्रुद्ध बनेको हो। चीनले ओलीको भारतप्रतिको झुकाव देखेपछि चैत्रको 25 देखि 28 गतेसम्म हुने बोआओ सम्मेलनका लागि निम्तो पठाएको छैन। स्रोतका अनुसार चीनले ओलीलाई भारत परस्तको आरोप लगाउँदै निमन्त्रणा नपठाएको हो। चीनले दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर आफ्नो इच्छा अनुसारको निर्णय गरून् भन्ने सोचमा बनाएको थियो। साथै भारत निकट रहेर राजनीति गर्दै आएका ओलीले फेरि पनि दिल्लीलाई चिराउन चाहेनन्। ओलीले दोहोऱ्याएर प्रधानमन्त्री बन्दा आफ्नो पहिलो भ्रमणको रोजाइ भारतलाई बनाएका छन्। चीनसँग भन्दा पनि भारतसँग निकटता रहँदा आफ्नो कुर्सी सुरक्षित ठानेका ओलीले बेजिङलाई धोका दिएको भनेर विश्लेषण सुरु हुन थालेको छ। त्यति मात्रै होइन, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल मार्फत दबाब दिएर भारत भ्रमण रद्द गर्न ओलीलाई दबाब दिएको छ। एमाले र माओवादी केन्द्रलाई नजिक ल्याएर वाम गठबन्धन बनाउन राजदूत लीलामणि पौडेलले ठूलो भूमिका खेलेका थिए। एमाले निकट उच्च स्रोतले भन्यो, फेरि पनि उनीलाई प्रयोग गरेर बेजिङले भारत भन्दा पहिला चीनको भ्रमण गर्न ओलीलाई दबाब दिइरहेको छ। तर प्रधानमन्त्री ओली तय भइसकेको आफ्नो भारत भ्रमण नबिथोल्ने अवस्थामा पुगेका छन्। चैत्रको 25 देखि 28 सम्म चीनको बोआओ सम्मेलनको मिति तय गरिएको छ। यसपटकको रोचक पक्ष के छ भने बाहिर अनुगमन गरिए जस्तो चीनले बोआओ सम्मेलनका लागि प्रधानमन्त्री ओलीलाई यसपटक निम्ताएको छैन। 2 हप्तापछि हुने सो सम्मेलनमा नेपालको प्रतिनिधित्व कसले गर्ने हो, परराष्ट्र मन्त्रालयका अधिकारीहरू अझै बेखबर छन्। ती राष्ट्रपति, उपराष्ट्रपतिलाई कि प्रधानमन्त्रीलाई निम्ताइने यो सम्मेलनमा यसपटक ननिम्ताइएकोमा नेपाली पक्षले चित्त दुखाउला भन्ने सोचेर होला वा पहिले भारत जाने मनस्थितिमा रहेका प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्लान् भनेर हो, स्पष्ट केही भने भएको अझै देखिएको छैन।